हाम्रो अभिभावक, त्यति मात्र नभएर गण्डकी प्रदेशकै अभिभावक हाम्रै गुरुङका छोरा आदरणीय माननीय पृथ्वीमान गुरुङज्यू, त्यस्तै उहाँका धर्मपत्नी आदरणीय भाउजू लक्ष्मी गुरुङज्यू, माननीयज्यूहरू, गाउँपालिकाका प्रमुखज्यूहरू, देशभरिबाट नै विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो यो मुखले मात्र होइन, मेरो यो वचनले मात्र होइन, भनिन्छ भगवान अन्तर आत्मामा बसेको हुन्छ, त्यही आत्माबाट सम्पूर्ण आदरणीय भगवानहरूलाई शिर झुकाएर म पञ्चराम गुरुङको तर्फदेखि हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, स्वीकार्नु होला। साँच्चै नै आज तमु युवा सदस्यले यो महान कार्यक्रममा हामीलाई पनि एउटा ऊर्जा थप्ने काम, एउटा हौसला बढाउने काम गरेर जुन सम्मान हामीलाई गरेको छ त्यो प्रति साँच्चै नै मेरो आफ्नो व्यक्तिगत तर्फदेखि साँच्चै नै धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। जसरी आज हामीलाई तपाईहरूले एउटा देशको उच्च ओहदामा पुर्याउन यहाँहरूले सहयोग, साथ, माया, स्नेह र विश्वास गरेर आज हामीलाई देशको एउटा गरिमामय स्थानमा पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण मेरा आदरणीय भगवानहरूलाई पनि साँच्चै नै म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो हाम्रो सम्मानलाई यहाँहरूले आफ्नो मत मात्र नदिएर हामीलाई आज यो महान कार्यक्रममा बोलाएर निम्तो दिएर यहाँहरूले आज जसरी मेरो शिरमा सेतो फेटा कुदेको छ, यो सेतो फेटालाई मैले एउटा सेतो फेटाको रूपमा मात्र हेरेको छैन। जसरी कहीँ कतै दाग नलगाएको यो सेतो फेटा मेरो शिरमा लगाइदिनु भएको छ, त्यसरी नै जबसम्म म जनताको सेवा गर्नेछु, जबसम्म म पदमा रहनेछु, जबसम्म म पदमा नरहे तापनि यो सेतो फेटा जस्तै मेरो जीवनमा इमान्दार भएर कहीँ कतै पनि दाग नलागिकन काम गर्नेछु भन्ने प्रतिबद्धता म यहाँलाई जाहेर गर्न चाहन्छु। साँच्चै नै मलाई एकदम गौरवको फिल भएको छ। भनिन्छ हामी गुरुङहरू मोज मस्तीमा रमाउँछौँ, गीत गाउनुमा रमाउँछौँ, नाच गानमा रमाउँछौँ, तर आज यो महान भव्य कार्यक्रममा गण्डकी प्रदेशको प्रतिनिधित्व गर्ने एउटा गुरुङको छोरा हाम्रो अभिभावक सामुन्ने यसरी उभिएर गर्वका साथ कुरा गर्न पाउँदा साँच्चै नै मलाई गर्व फिल भएको छ। हाम्रो आदरणीय व्यक्तित्वले हामीलाई ऊर्जा थप गरेको छ। त्यो ऊर्जामा यहाँहरूको साथ, सहयोग, हौसलाप्रति पनि म सदा सर्वदा रहनेछ भन्ने विश्वास दिलाउँदै सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा साँच्चै नै भन्ने हो भने यहाँहरूले लगाउनु भएको गुण मेरो जीवनको अन्तिम घडीसम्म पनि इमान्दार भएर तिर्ने प्रतिबद्धता पनि म यहाँहरूलाई जाहेर गराउन चाहन्छु। हिजोका दिनहरूमा जनताको आवाज लिएर बोल्दै गर्दा र आज म जनतालाई उत्तर दिने ठाउँमा बस्दै गर्दाखेरि धेरै ठाउँहरूमा जाने मौका पायो। यो हलमा प्रवेश गर्दै गर्दा यति राम्रा राम्रा अनुहारहरू भएका, यति राम्रा राम्रा चेहरा भएका हाम्रा गुरुङ समुदायको आदरणीय व्यक्तित्वहरूलाई भेट्न पाउँदा गर्व लाग्नु स्वाभाविक नै हो। त्यति मात्र होइन, हामी चेहरामा मात्र राम्रो छैनौँ, सफा छैनौँ, गुरुङहरू पक्कै पनि मनको पनि सफा छ भन्ने कुरो त सम्पूर्ण देशवासीले नै भन्ने गर्छ, सम्पूर्ण नेपालीले नै भन्ने गर्छ। त्यसमा पनि हामीलाई गर्व छ। र यसो भन्दै गर्दा म जनताको घर दैलोमा जाँदै गर्दा धेरै जनताहरूसँग भेटघाट गर्ने मौका पाएँ। हामी गुरुङहरू यति महान छौँ कि, यति मनका धनी छौँ कि कुनै ठाउँमा गएर केही विकासको कुराहरू गर्ने हो भने मेरो सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्ने त के हुन्थ्यो र, ठुलो ठुलो भवन बिल्डिङ त मेरोमा पर्दैन, भौतिक संरचना मेरोमा पर्दैन, मेरोमा परेको नपर्ने भएको हुनाले ती बाटोहरू त मलाई थाहा भएन। तर मेरो मन्त्रालय अन्तर्गत पर्ने समाजमा पर्ने एउटा समाज घरको सेवाको निमित्त मैले गर्न सक्छु, एउटा स्कुलमा मैले सेवा गर्न, स्कुलमा चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्छ। ती समाज घरहरूमा जाँदै गर्दाखेरि, ती हाम्रा गुरुङ समुदायका साथीभाइहरूलाई भेट्दाखेरि हामीलाई सहयोग चाहियो, तपाईँ गुरुङको छोरा आउनुभएको छ, हामीलाई विश्वास छ तपाईँले हामीलाई सहयोग गर्नुहुनेछ भनेर भन्दै गर्दा मैले ती अभिभावकहरूलाई सोध्ने गर्थेँ, तपाईँहरूले यति राम्रो संरचना त बनाउनु भएको छ, यहाँ सरकारको लगानी कति भएको छ भनेर सोध्ने हो भने हाम्रो गुरुङहरू के भन्छ, बाबु यो त हामीले मिलेर गरेको, हामी सबैबाट चाहिँ सहयोग, आर्थिक सहयोग गरेर हाम्रै दाताहरूबाट सहयोग गरेको, संसार सरकारमा गएर त्यो झन्झटिलो काम गर्न त हामीलाई झौ लाग्छ, के जाने त्यो सरकारको हामी चाहिँ भाग लिनलाई, त्यही भएर हामीले नै गरेको, यहाँ त सरकारको त 5% पनि लगानी भएको छैन भन्ने गर्दछ। त्यसैले गुरुङहरू महान छ भन्न कारण त्यो हो कि आफ्नै लागतमा पनि यति राम्रो राम्रो भवनहरू बनाएका छन्, यति राम्रो राम्रो स्कुलहरू बनाएका छन्, तर म भन्छु त्यो भवन र स्कुल बनाउने काम तपाईँ हामी जनताको होइन, सरकारको हो। त्यसैले अबदेखि हामीले सोच परिवर्तन गर्नुपर्दछ। तपाईँ हाम्रो सहयोग साथ भनेको त्यसमा 5% हुनुपर्छ भनेदेखि सरकारको 95% हुनुपर्दछ। त्यसैले हामी आफ्नो हक अधिकार प्राप्त गर्नुको निमित्त हामी बढी उदासीनता भएर होइन, हामी बढी दयावान भएर होइन, हाम्रो हक अधिकार प्राप्तको निमित्त हामी आफू लडाइँ गर्नुपर्दछ, अनि मात्र हाम्रो हक अधिकार पाउँछ। हक अधिकार भन्ने कुरा कसैले दान नदिने कुरो रहेछ। हामीले आफ्नो हक अधिकारलाई जहिले पनि कम्मर कस्नु पर्दछ। त्यसैले म भन्न चाहन्छु, गण्डकी प्रदेश गुरुङहरूको एउटा ठुलो बस्ती अथवा गुरुङहरूको ओगटेको ठाउँ हो। तर यो हामी यति गुरुङहरू एक ठाउँमा बसेर हामीले हाम्रो अभियान सुरु गर्ने हो भने पक्कै पनि हामी कहीँ कमी कमजोरी हुने छैन भन्ने कुरो पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। आज हेर्नुहोस्, हामी गुरुङ भन्दै गर्दाखेरि कतै के समाज भन्छ, कतै के समाज भन्छ, कतै के समाज भन्छ। यसरी हामी अब छिरलिनु हुँदैन, किनभने यो एउटा हात पनि हामीले हेरौँ, यो पाँचवटा औँला हाम्रो अपरिहार्य छ, हाम्रो समाजहरू अपरिहार्य छ, नभएको होइन। तर जब हाम्रो हक अधिकारको आवश्यकता पर्छ, जब हाम्रो आवाजको लाई बुलन्द गर्नु छ भनेदेखि हामी एक ठाउँमा जसरी यो औँलाहरू एक मुठी भएर अगाडि यो मुक्काले हान्न सक्छ, त्यसरी नै हामी गुरुङहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसैले अहिलेको 21औँ शताब्दीमा हामी ती रूढिवादी कुराहरू गरेर, हिजोका कुराहरू गरेर, कसले के भन्थे कसले के भन्थेतिर होइन, अब हामीले के गर्नुपर्दछ, हाम्रो लागि हामी गुरुङहरू कसरी अगाडि बढ्नुपर्छ भनेर हामी सबैजना एक ढिक्का भएर अगाडि बढ्ने हो भने पक्कै पनि गण्डकी प्रदेशमा कहिल्यै पनि गुरुङको नेतृत्वले यहाँ पछाडि पर्ने छैन भन्ने कुरो पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। सदा सर्वदा गण्डकी प्रदेश गुरुङहरूको नेतृत्वमा हुनेछ। जसरी आज हाम्रो अभिभावक हाम्रो अगाडि हुनुहुन्छ, त्यसरी नै आगामी दिनहरूमा पनि हरेक समयको कालखण्डमा गुरुङहरूको नेतृत्व हुनुपर्छ। हामी गुरुङहरू यदि एक हुन सक्ने हो भने यो असम्भव छैन, सम्भव छ। त्यसैले सम्पूर्ण म आदरणीय भगवानहरूलाई अनुरोध गर्न चाहन्छु, आज जसरी तपाईँहरूले यो 13औँ केन्द्रीय पार्षद सभा गरेर देशभरिकै गुरुङहरूलाई यहाँ सम्हाल्न सफल हुनुभएको छ। यही सभाबाट नै आगामी दिनहरूमा नेपालभरिकै, गण्डकी प्रदेश मात्र होइन, नेपालभरिकै नै गुरुङहरूलाई एकीकृत गरेर अगाडि बढाउनेछ भन्ने विश्वास पनि म गर्न चाहन्छु। त्यसैले तपाईँहरूको यो महान भव्य कार्यक्रम, आज र भोलि हुने यो महान कार्य तपाईँ हामीहरूको नै एउटा पर्वको रूपमा लिनुपर्छ। हामीले यो महान कार्यको भव्य र सभ्यको सफलताको शुभकामना दिँदै सम्पूर्ण भगवानहरूबाट बिदा हुन चाहन्छु र तपाईँहरूमाझ आज मलाई जुन यो मौका दिएर आयोजक टिमले मलाई निमन्त्रण गर्नुभयो, साँच्चै नै आयोजक टिमप्रति पनि हार्दिक आभार प्रकट गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
श्री पञ्चराम गुरुङज्यू र उहाँ कार्यव्यस्तताको कारणले यहाँबाट पनि।